जुद्ध शमशेरको जन्म विक्रम सम्वत 1932 साल वैशाख महिनामा भएको थियो। यिनी धीर शमशेरका दशौं पुत्र थिए। यिनका 2 दर्जन रानी, 18 भाइ छोराहरू र 1 दर्जन छोरीहरू थिए। केही छोराहरूको चाहिँ सानैमा मृत्यु भएको थियो। मृत्यु भएका छोराहरू सहित गर्दा उनका जम्मा 22 जना छोराहरू थिए। परिवार ठुलो भएको हुनाले यिनको आर्थिक स्थिति त्यति राम्रो थिएन। त्यसैले प्रधानमन्त्री हुनसाथ यिनले आफ्ना छोराहरूलाई जर्नेल र कर्णेलको पद दिन सुरु गरे। प्रधानमन्त्री भीम शमशेरको निधनपछि विक्रम सम्वत 1989 साल भाद्र 17 गते नेपालका प्रधानमन्त्री बनेका जुद्ध शमशेरको 13 वर्षीय शासनकालमा विशेष गरी उद्योग वाणिज्यका क्षेत्रहरू फस्टाइएको देखिन्छ। एसएलसी बोर्डको स्थापना, कृषि परिषदको गठन, नेपाल औद्योगिक बोर्डको स्थापना, Biratnagar jute mill, jute match factory, Biratnagar cotton mill, Nepal bank लिमिटेडको स्थापना, उद्योग परिषद गठन गरी कागजी नोटको प्रचलन, जावलाखेलको चिडियाखाना स्थापना, अस्पतालहरू निर्माण, कर्मचारी पेन्सन र सञ्चय कोषको व्यवस्था आदि जुद्ध शमशेर कार्यकालका अनुपम योगदानहरू हुन्। नेपालको इतिहासमा 1990 सालको विनाशकारी महाभूकम्प यिनकै पालामा आएको थियो। भनिन्छ यिनी भूकम्प पीडितहरूको उद्धारमा राम्रैसँग खटेका थिए। तर कतिपयले भूकम्प पीडित उद्धार कोषमा धाँधली भएको र उठेको रकम चाहिँ पहुँचवाला राणाहरूले नै पचाएको उल्लेख गरेका छन्। यिनको कार्यकालमा सी वर्गका राणाहरूलाई निष्कासन समेत गरिएको थियो। जुद्ध शमशेरको कार्यकालमा युरोपमा द्वितीय विश्वयुद्धको वातावरण तयार भइरहेको थियो। युरोपेली राष्ट्र यिनलाई हात लिन प्रयासरत थिए। बेलायत, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड, चीन तथा जर्मनी, इटली, जापान जस्ता राष्ट्रहरूले नेपाललाई आफ्नो पक्षमा मिलाउन ठुलै कसरत गरेका थिए, किनकि ती राष्ट्रहरू नेपालीहरूको वीरतादेखि सम्पूर्ण रूपमा आकर्षित थिए। तर जुद्ध शमशेरको विशेष झुकाव बेलायततिरै थियो। यिनले द्वितीय विश्वयुद्धको समयमा बेलायतको सहयोगका लागि भारततर्फ नेपाली सेना पठाएका थिए। जुद्ध शमशेरले आफ्नो कार्यकालमा यस्ता निकृष्ट कुकर्म गरे जसले उनले गरेका कतिपय युगान्तकारी योगदानहरूलाई पनि छायामा पार्यो। त्यस बखत जनचेतना फैलाउने र राणाशाहीको दमन विरुद्ध अभियान सञ्चालन गर्ने फत्तेबहादुर चिनियामान, रामेश्वर गङ्गलाल, सिद्धिचरण श्रेष्ठ लगायतका केही उत्साही युवाहरूले काठमाडौँको रिबलहोल टोलमा महावीर स्कुलको स्थापना गरे। यसबारे सम्बन्धित व्यक्तिहरूको धरपकड सुरु गरियो। त्यसबेला 28 जना शिक्षक समातिए। फत्तेबहादुर र चिनियामानलाई आजन्म कैदको सजाय दिइयो। चिनियामानको त कैदखानामै मृत्यु भयो। अन्य प्रत्येक व्यक्तिलाई 10 रुपैयाँ 4 पैसा दण्ड गरियो। तर राणाशाही विरुद्ध एकत्रित गर्ने गराउने अभियान भने रोकिएन। यसै क्रममा असन नजिक राजालाल कलबारको घरमा माधवराज जोशीका छोरा शुक्रराज शास्त्री, केदारमान व्यथित, मुरलीधर शर्मा लगायतका 21 जना युवाहरूले नेपाली नागरिक अधिकार समिति नामक संस्थाको स्थापना गरे। गङ्गालाल श्रेष्ठ पनि यस समितिका सदस्य थिए, तर हर्ताकर्ता चाहिँ शुक्रराज शास्त्री नै थिए। यस समितिको उद्देश्य पनि सार्वजनिक स्थलहरूमा पुराण र गीताको व्याख्या प्रचलन गरी राणा शासन विरुद्ध जनचेतना जगाउनु रहेको थियो। तर पछि चाल पाएपछि यस समिति पनि राणाहरूको आँखाको कसिङ्गर भइहाल्यो। त्यसैगरी अभियानकै क्रममा नेपाली क्रान्तिकारी युवाहरूले ओमबहाल स्थित एक घरमा विक्रम सम्वत 1993 जेठ 20 गते प्रजा परिषद नामक गोप्य संस्था स्थापना गरे। केशव राज चन्द, धर्मभक्त माथेमा, टङ्कप्रसाद आचार्य र रामहरि शर्मा, जीवराज शर्मा गरी यस संस्थामा 5 जना सदस्य थिए। पछि यस परिषदमा चूर्णप्रसाद शर्मा, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती, गङ्गालाल श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ, गणेशमान सिंह, फणीन्द्रराज दाहाल, ध्रुव दवाडी, चन्द्रमान सेना लगायतका व्यक्तिहरू सदस्यको रूपमा थपिए। प्रजा परिषदले राणा शासनकै विरुद्ध पर्चा छर्न थालेपछि राणाहरू आगो नहुने कुरै थिएन। राणाहरूले प्रजा परिषद गुप्तचरहरू परिचालन गरेका थिए। यिनै गुप्तचरहरूको सुराकीको आधारमा धर्मभक्त आफ्नै घरबाट समातिए। यिनीबाट प्राप्त डायरीको आधारमा परिषदका अरू सदस्यहरूको बारेमा भेद खुल्न गइहाल्यो। अन्तत भारतमा रहेका टङ्कप्रसाद आचार्य र मुकुन्दनाथ रिमाल बाहेक प्रजा परिषदका सम्पूर्ण सदस्यहरू समातिए। राणा शासकहरूले टङ्कप्रसाद आचार्यलाई पनि उनका पिता बिरामी छन् भनेर आउनु भन्ने नक्कली चिठी पठाई नेपाल झिकाइहाले। अदालतले परिषदका सदस्यहरूलाई कठोर यातना दियो। यस मुद्दामा 3 वर्ष अघिदेखि जेल सजाय भोगिरहेका नागरिक अधिकार समितिका अध्यक्ष शुक्ला शास्त्रीलाई पनि समावेश गराइयो। विक्रम सम्वत 1996 माघ 6 गते विशेष अदालतले शुक्ला शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालालमाथि राजद्रोह र देशद्रोहको अभियोग लगाई सर्वस्वसहित ज्यान सजाय सुनायो। तर नेपाल आमाका यी तीन महान सन्तानले राणाशाहीको अघि आत्मसमर्पण गरेनन्। विक्रम सम्वत 1997 माघ 9 गतेको रात नेपालको इतिहासमा वास्तवमै कालरात्रि साबित भयो। यसै राति टेकु पचलीमा एउटा रुखमा शुक्रा शास्त्रीलाई झुन्ड्याइयो। त्यसको 2 दिनपछि माघ 11 गते धर्मभक्त माथेमालाई पनि सिफलको रुखमा झुन्ड्याइएर हत्या गरियो र अन्त्यमा माघ 14 गते शोभा भगवती नजिक विष्णुमतीको किनारमा गङ्गालाल र दशरथ चन्दलाई एकसाथ गोली ठोकेर मारियो। यसरी नेपाल आमाका महान सन्तानहरू जनताको मुक्तिका खातिर शहीद भए। यसरी करिब 13 वर्ष निरङ्कुशतापूर्वक नेपाली जनतालाई दमन र उत्पीडनको भुमरीमा डामेर मोज मस्तीका साथ राज्यभोग गर्ने जुद्ध शमशेरले विक्रम सम्वत 2002 साल मङ्सिर 14 गतेका दिन पदत्याग गरी आफ्नै हातले भतिजो पदम शमशेरलाई मुलुकको प्रधानमन्त्रीका साथै कास्की र लमजुङका श्री 3 महाराजको श्रीपेच पहिर्याइदिए। औपचारिक रूपमा राजीनामा गरेपछि सन्यासीको भेषधारण गरी आफ्ना मन परेका रानीहरूका साथ उनी पाल्पा रिडीको अर्गेली गाउँमा पुगे। केही वर्ष रिडीमा व्यतीत गरी भारतको देहरादुनमा बस्न थालेका यिनको 77 वर्षको उमेरमा त्यहीँ मृत्यु भयो। जुद्धशमशेर राणा शासनका विवादास्पद प्रधानमन्त्री मानिन्छन्। यिनले एकातिर अत्यन्तै अर्थपूर्ण सुधारहरू गरे भने अर्कोतिर प्रजा परिषद र अन्य सामाजिक जागरणमा संलग्न व्यक्तिहरूको क्रूरतापूर्वक दमन र कल्लेआम गरी इतिहासमा एक कुख्यात शासकको रूपमा आफूलाई उभ्याएका छन्। भविष्यमा राणाशाही जबरजस्त लखिँदैछ भन्ने कुराको पूर्व सङ्केत मिलेकोले नै यिनले स्वेच्छाले गद्दी त्यागेका थिए भनी इतिहासकार बताउँछन्।